हेलो, नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ चैते पूर्णेको दिन हामी चाहिँ स्वयम्भूमा हाम्रो हजुरआमाको नाममा बत्ती बाल्न जाँदैछु। अहिले रातिको 2 बजेको समयमा हामी जाँदैछु। हेर्नुहोला, रातिको 2 बजे हामी स्वयम्भूमा पुग्दा पनि यति धेरै भिड छ। यस्तो लाइन बसेर हामी बत्ती बाल्नु पर्नेछ। आज चैते पूर्णेको दिन। धेरै भिड। हेर्नुहोला, कति राम्रो भ्यू देखेको छ रातिको 2 बजे।
यिनीहरूले भने हो त।
बिहानको 2 बजे आइपुगेको थियो। अहिले चाहिँ अलिक उज्यालो भएको छ। हेर्नुहोला, कति राम्रो भ्यू। अझै मान्छेहरू आइरहनु भएको
छ। अबि कम्ता लाना मुला त नान्छे उनीहरूलाई। मुला।
भिडियो खिचिरहेको छु।
बुझ्दै गर भन्न, अहिले मम्मी आएपछि मम्मी आउँदैछ। कान्छी। त्यो थेला डेल छेगा ल्याएर रे बराक मंगाइ।
अब चाहिँ उहाँहरूले हाम्रो हजुरआमाको पूजा सुरु गर्न लाग्नु भएको छ। हेर्नुहोला, यसरी फलफुलहरू, खानेकुराहरू चढाएर, बत्ती बालेर आजको दिनमा उहाँलाई हुन्छ अरे यो खानेकुराहरू। अनि बत्ती बाल्दाखेरि उहाँलाई धेरै उज्यालो हुन्छ अरे। त्यसैले हामी सबैले, हामी तामाङहरूले यसरी यो चैते पूर्णे यसरी मनाइन्छ। हेर्नुहोला, कति धेरै भिड छ। म चाहिँ पानीपुरी चटपट खान लागेको छु। एकदमै भिड अनि मान्छे हराउने, बच्चा हराउने हुन्छ आजको दिनमा चाहिँ यो ठाउँमा। अब चाहिँ हाम्रो पूजा सुरु हुँदैछ, हेर्नुहोला लास्टसम्म।
अङ्कल पनि आयो भिडियोमा। आउनु।
ए फ्रुटी, हाम्रो नि त फ्रुटी भ्रौ रहेछ हामी। झोल पिङ्गोला आमा त पिङ्गो के। खालाङ सेगे लबा। हाम्रो अरू पनि आओस् न।
अब चाहिँ हाम्रो लगभग लगभग बत्ती बाल्ने सुरु भयो। अनि यसरी हजुरआमाहरूलाई सम्झेर यसरी हामीले उहाँहरूको नाममा यसरी बत्ती बालिन्छ। अनि त्यसपछि यसरी खानेकुराहरू उहाँहरूको नाममा यसरी राखिन्छ, चढाइन्छ। हेर्नु, अब हामी हाम्रो बत्ती बाल्दैछौँ यसरी उहाँहरूको नाम सम्झेर, उहाँहरूलाई भनेर यसरी हामीले बत्ती बालेको छौँ। हाम्रो हजुरआमाहरूको आत्माले शान्त मिलोस्। ओम मणि पद्मे हुँ।